दिदी भनेको त यस्तो पो हुनुपर्छ त दर्शकबिन। ल हेर्नुहोस् त, आफ्नो भाइहरूलाई, आफ्नो माइतीहरूलाई कोठा खोजेर चाहिँ उहाँले रेडी बनाइसक्नु भएको छ। दर्शकबिन यो छोटो क्लिप हेर्नुहोस्।
अनि म चाहिँ कहिलेकाहीँ आइराख्छु भाइहरूको पढाइहरू कस्तो हुँदैछ हेर्नको लागि भनेर। अनि अहिले चाहिँ म ब्याल्कनीमा बसिरहेको छु। यो चाहिँ हो ब्याल्कनी, दामी छ। यहाँनिर लुगा पनि सुकाउनु मिल्ने रहेछ। अनि यो चाहिँ रुखको स्ट्रक्चर रहेछ यहाँ बनाउनु भएको होइन, एकदमै राम्रो छ। अनि रुम चाहिँ यो हो एउटा, अनि यस यहाँ यहीसँग एट्याच भएको चाहिँ अर्को पनि छ। अनि त्यसपछि यो लस्करे चाहिँ तिनवटा रुम छ। अनि बाथरुम अनि टोयलेट पनि पर्सनल रहेछ होइन, एकदमै राम्रो।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाइटले झोरले जुजुलोक्पा लाप्सो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई यो मेरो कटवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत छ। र अहिले लामो समयदेखि चाहिँ हाम्रो सुनिता बहिनी अनि सोनाम समीर भाइको एकदमै विवाद आइराखेको थियो होइन। चाहिँ लमजुङमा कान्छी आमासँग चाहिँ नमिलेको भन्ने कुरामा चाहिँ एकदमै विवाद आइराखेको थियो। र अहिले फाइनली हाम्रो त्यहाँनिर अब कुरा सबै नमिलिसकेपछि चाहिँ सुनिता बहिनीले आफ्नो भाइहरूलाई कोठा खोजेर चाहिँ अब सुरक्षित ठाउँमा चाहिँ सार्ने निर्णय गरिसक्नु भएको छ। तपाईँहरूले देखिसक्नुभयो योभन्दा अगाडि नै छोटो क्लिप। दर्शकबिन तपाईँहरू यो मेरो च्यानलमा जो जो पहिलोचोटि जोडिनुहुन्छ कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको कन्टेन्ट तपाईँहरूले थाहा पाइसक्नु भएको छ। जुन कन्टेन्ट छ लामो समयदेखि चाहिँ विवादमा होइन, कान्छी आमासँग नमिलेर चाहिँ समीर भाइको सोनाम भाइको बारेमा चाहिँ एकदमै हो हल्ला आएको थियो बाहिर होइन। एकदमै भनौँ न विवादमा तानिएकी सुनिता बहिनीले अहिले आफ्नो चाहिँ भाइहरूलाई कोठा खोजेर एकदमै सुरक्षित ठाउँमा धेरै धेरै लामो समय लाग्यो कोठा खोज्न भन्दै उहाँले चाहिँ हिजो चाहिँ कोठा खोजेर अब चाहिँ सुरक्षित ठाउँमा भाइहरूलाई राख्छु। म कहिलेकाहीँ भाइहरूको लागि हेरविचार गर्न पनि आउँछु। म सधैँ भाइहरूलाई यत्तिकै कोठामा छोड्दिनँ। बेबारिसी अवस्थामा भाइहरूको पनि अब आर्थिक अवस्था छैन, आम्दानीको स्रोत केही छैन होइन। भाइहरूलाई मैले नै हेर्नुपर्ने भएकोले म भाइहरूको लागि अब म ज्यान दिएर लाग्छु भन्दै सुनिता बहिनीले हिजोदेखि कोठा खोजेर आफ्नो भाइहरूलाई सार्ने निर्णय गरिसकेकी छिन्। र यो अत्यन्तै राम्रो काम सुनिता बहिनी, तपाईँको लागि सलाम छ होइन। तपाईँलाई एकदम सलाम गर्न चाहन्छु म यो कामको लागि, किनभने तपाईँको काम मैले पहिल्यैदेखि हेरिरहेको छु, अहिले मात्र होइन, धेरै अगाडिदेखि नै हेरिरहेको छु होइन। एकदमै राम्रो काम गरिराख्नु भएको छ। तपाईँलाई धेरै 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 धन्यवाद छ सुनिता बहिनी। यस्तो यो काम गर्नुभएको छ यो जिन्दगीमा भाइहरूले पनि कहिले बिर्सिनु हुँदैन यो कामलाई होइन। यस्तो काम भनेको कोही कसैले गर्न सक्दैन क्या, यो काम भनेको कोही कसैले पनि यस्तो काम चाहिँ गर्न सक्दैन आफ्नो भाइका लागि भनेर चाहिँ मैले ज्यान दिएर लाग्नुभएको छ। आफ्नो ज्यान दिएर आफूलाई रात दिन होइन केही नभनिकन आफूलाई आफू आफ्नो ज्यान धरापमा राखी राखी होइन उहाँले चाहिँ आफ्नो भाइहरूको लागि गर्दै आउनुभएको, काम गर्दै आउनुभएको हामीले देखि नै राखेका छौँ। हिजो अस्ति जब उहाँलाई प्रेसर आयो होइन, हरेक आयो, हरेक थोक आयो, उहाँलाई मुद्दा मामला आयो होइन, हरेक थोक आयो, तर उहाँले ठिक छ म झुकिदिउँला न त, मेरो भाइहरूको लागि म झुकिदिन्छु, आखिरी म झुक्दा के हुन्छ र भनेर उहाँले झुक्नु पनि भयो, झुकेर सानो हुनुभयो। सानो हुँदैमा केही हुँदैन, सानो हुँदैमा आफू नै आफ्नै इज्जत बढेर जाने हो होइन। आफू झुक्दैमा केही हुनेवाला छैन र आफ्नै इज्जत बढेर जाने हो। र सुनिता बहिनीले यति धेरै राम्रो काम गर्नुभएको छ कि सुनिता बहिनी तपाईँ जस्तो एकजना चेली तपाईँ जस्तो एकजना चेली के महान चेली, तपाईँ भनेको एकजना भगवान, जिउँदो भगवानै जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले यति धेरै राम्रो काम गर्नुभयो कि यो पुण्यको काम यो तपाईँलाई जिन्दगीभरि यो गुण यी भाइहरूले कहिले बिर्सिनु हुनेवाला छैन। र पछि बहिनीको लागि पनि दिदीको लागि भाइहरूले गर्नेछन्, पछि केही न केही पछि सोच्नेछन् होला होइन, केही न केही गर्नुपर्छ। सोनाम समीर भाइले दिदीको लागि सुनिता बहिनीको लागि चाहिँ गर्नै पर्छ, केही न केही चाहिँ नगरी हुँदैन। किनकि सुनिता बहिनीले यति धेरै काम, यति धेरै चाहिँ होइन भाइहरूको लागि अब कान्छी आमासँग मिलेनन् होइन, भाइहरू मिलेनन्, भाइ मिलेन, सोनाम भाइ मिलेन भनेर चाहिँ अब भाइको लागि कोठा खोजेर होइन, समीर भाइ सोनाम भाइ दुईजनालाई अब एकै ठाउँ राख्ने भनेर कोठा खोजेर चाहिँ अब यस्तो सुरक्षित स्थानमा राख्नु भएको छ, बजार एरियाभित्र राख्नु भएको छ। तर भाइहरूलाई त्यहाँ राख्न त ठिकै लाग्यो मलाई, ठिकै लाग्यो, तर भाइहरूले पनि त्यस्तो बजार एरियामा बसिसकेपछि बिग्रिने चाहिँ हुँदैन। अहिले के छ भने, अहिलेको अवस्था के छ भने बजार एरियामा बस्ने साना साना भाइ बहिनीहरू जसको चाहिँ बुद्धि आएको हुँदैन होइन, जसको अलिक उमेर छिप्पिएको हुँदैन, अहिले कलिले केटाकेटीमा बिग्रिने अवस्था धेरै हुन्छ क्या। अब अहिले चाहिँ कस्तो भने जाँड रक्सी खैनी सुर्ती चुरोट गाँजा भाङ धतुरो यतातिर लाग्नु चाहिँ हुँदै हुँदैन। सोनाम भाइ समीर भाइले चाहिँ यो कुरामा सोच्न जरुरी छ एकदमै, किनकि यो कुरा भनेको कस्तो हो भने सङ्गत बिना चाहिँ को फल भन्ने कुरो छ भन्छन् होइन मान्छेले। एकदम सङ्गत चाहिँ राम्रो मान्छेको गर्नु पर्यो। सङ्गत चाहिँ गरेर यो अरूको सङ्गत गरेर बिग्रेको मान्छेको सङ्गत गरेर चाहिँ बिग्रिनु चाहिँ एकदमै गलत हो र बिग्रिनु हुँदैन। सोनाम भाइले समीर भाइले सोच्नुपर्छ यो कुरोमा चाहिँ, किनभने अलिकति मिस्टेक भइसकेपछि लाइफ सकिन्छ क्या। अहिलेको अवस्थामा अलिकति थोरै मात्रामा थोरै अलिकति मात्रै तपाईँले बाटो बिराउनु भयो भने सुध्रिनको लागि धेरै नै गाह्रो पर्छ, अत्यन्तै अति नै गाह्रो पर्ने हुन्छ सुध्रिनलाई। किनभने कस्तो हुन्छ भने अब जुन गलत बाटो मान्छेले रोज्छ, जब नसा लाग्छ, जब नसामा डुबिसकेपछि मान्छेले कहिले पनि त्यो बाटो छोड्न सक्दैन क्या। कि त सुधार केन्द्रमै लानु पर्यो होइन, भाइहरूलाई कि सुधार केन्द्रमै लैजानु पर्यो त्यस्तो बिग्रिसकेपछि। र त्यही कारणले भाइहरूलाई पनि सचेत रहन जरुरी छ, एकदमै सचेत रहनु होला। बहिनीको यो गुण कहिले नभुल्नु होला, आफ्नो दिदीको गुण, सुनिता बहिनीको गुण होइन, यो गुण कहिले भुल्नु हुँदैन। र भाइहरूले अब बजारमा बसेका छौँ हामी, बजारमा इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भनेर चाहिँ फोकट खर्च, फजुल खर्च, दुनियाँ साथीभाइ ल्याएर बियर खुवाउने, मासु ल्याउने, मासु खुवाउने, यो काम गर्नु हुँदैन। किनभने भाइहरूको लागि सहयोग दर्शकबिनहरूले पहिलेदेखि गरेर यहाँसम्म ल्याउनु भएको छ र सुनिता बहिनीले कोठा खोज्नु भएको छ। अब कोठा खोजेर कहिले उहाँ सार्नुहुन्छ त्यहाँनिर, त्यो सारेको पनि अपडेट दिनु होला सुनिता बहिनी, हामी हेर्नेछौँ होइन। र कोठा पनि एकदम राम्रो लाग्यो मलाई, एकदमै एट्याच बाथरुम भएको, सेपरेट सेपरेट टोयलेट बाथरुम सबै, किचनहरू सेपरेट भएको रुम खोज्नु भएको रहेछ। एकदमै राम्रो ठाउँ रहेछ र ठाउँ पनि मैले हेरेँ, एकदमै उत्तम ठाउँ लाग्यो मलाई। र सुनिता बहिनीलाई धेरै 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 धन्यवाद छ होइन, एकदमै सलाम गर्न चाहन्छु सुनिता बहिनी, तपाईँको यो कामप्रति अत्यन्तै खुसी लाग्यो मलाई। यो अपडेट कहिले आउँछ भनेर चाहिँ म कुरिराखेको थिएँ होइन। सुनिता बहिनी दर्शकबिनहरू पनि धेरै आत्तिराख्नु भएको थियो, के भइरहेको छ त अहिले सोनाम समीर भाइको बारेमा, लमजुङको जुन आरोप प्रत्यारोपप्रति के भयो, त्यो सत्य घटना हो होइन भन्ने कुरो कतिलाई थाहा थिएन कि, तर अब चाहिँ सत्य रहेछ भन्ने कुरो चाहिँ प्रुभ भइसक्यो। किनभने त्यहाँबाट कोठा सर्नु, त्यहाँबाट त्यो घरै छोड्नु भनेपछि जो कान्छी आमाको साथ छोड्नु भनेको चाहिँ पक्कै त्यो केही न केही चाहिँ गडबड रहेछ भन्ने कुरो चाहिँ सम्पूर्णको लागि प्रुभ भएको छ। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो होइन, यो भ्लग, मेरो यो भ्लगमा मैले सोनाम समीर भाइको सपोर्ट होइन, उहाँ सुनिता बहिनीले यति धेरै राम्रो काम गर्नुभएको छ भनेर मैले यो भ्लग बनाएको थिएँ सपोर्टको लागि र अत्यन्तै खुसी लागेको छ भन्दै आजको यो छोटो भ्लगबाट बिदा हुन्छु। दर्शकबिन तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु भन्दै सी you next vlog.